आर्मी हाकिमको पो मेस छ त, त्यो तल सिपाहीको त बस्ने ठाउँ हेर्नुहोस् कस्तो छ, एउटा चाहिँ पङ्खा छ, त्यो गर्मीमा जस्तो धनुषामा बस्ने त्यो जुन सिपाही हो, हाकिमको पो एयर कन्डिसन हुन्छ त। भनेपछि त्यो सिपाहीको बस्ने ठाउँमा पङ्खा छ र? छैन। त्यो नेपाल प्रहरीको सिपाही सुत्ने ठाउँमा पङ्खा छ र? छैन। सापाले ठोकेर मरे। यो खालको अवस्थामा यिनीहरूको जीवनलाई समृद्ध नभएसम्म देश कसो समृद्ध हुन्छ र? त्यसकारण विदाउट धन देशलाई समृद्ध नबनाइकन पुलिसको, आर्मीको कर्मचारी कसैको पनि सामर्थ्य बन्दैन। त्यसकारण आजको एउटा मेन कुरो घुसको एउटा कारण के पनि हो भन्दाखेरि छोराछोरी पढाउनु छ, तलब चाहिँ मतलब 32,000 छ, 32,000ले काठमाडौँमा घरमा बसेर खान पुग्दैन, उसले छोराछोरी पढाउनुपर्छ, उसका छोराछोरीले अरूका छोराछोरी पढ्न गएको देख्छन्, अनि त्यसले घुस नखाए के गर्छ त? त्यसकारण उत्पादन र उत्पादनमा आधारित एउटा अर्थतन्त्र र त्यो अर्थतन्त्रमा आधारित हाम्रो समृद्धि जसले हामीलाई धनी बनाउँछ त्यो निर्माण नगरेसम्म देश बन्दैन, भ्रष्टाचार रोकिँदैन, आन्दोलन रोकिँदैन। त्यसकारण हाम्रो मूल्य मुख्य कुरा के भने उत्पादन नै हो। त्यसकारण हामी त्यहाँ सोचिरहेछौँ।
उत्पादन